बोलेको छ र त्यो बारेमा चाहिँ आज प्रशासनहरू मौन छ। म भन्दै आएको छु, यदि तपाईहरुले समाउने हो भने जसले चाहिँ नागरिकता केसमा घुस खाएर यहाँ के अरे सिफारिस गर्छ भनेर चाहिँ आरोप गरिएको छ, ती जनप्रतिनिधिहरूलाई थुन्ने काम गर्नुहोस्। म सिडिओ साहबलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, छानबिन गर्नुहोस्, ती 20वटा वार्डका जनप्रतिनिधिहरूलाई चाहिँ थुन्ने काम गर्नुहोस्। यदि होइन भने अब धराने जनताहरू ओर्लिसकेका छन्। यदि यो राज्यले, यो गृह मन्त्रालयले, यो पुलिस प्रशासनले कारबाही गर्न सक्नुहुन्न, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्नुहुन्न भने अब धराने जनताले कारबाही गर्छ मित्रहरू। त्यो दिन अब आउन नदिनुहोस्। तपाईहरुले सक्नुहुन्न भने हामी कारबाही गर्न तयार छौँ। यो जुन रूपमा अस्तिदेखि मैले भन्दै आएको छु, प्रशासनको मौनताले गर्दाखेरि घोपा क्याम्पको काण्डहरू घटेको हो, मैले भन्दै आएको छु। अझै पनि तपाईहरुले यो कुरालाई मौन रूपमा हेरिरहनुहुन्छ र एक पक्षलाई थुन्नुहुन्छ र अर्को पक्षलाई छाडा छोड्नुहुन्छ भने तपाईले सुरक्षा दिन सक्नुहुन्छ? कहिलेसम्म सुरक्षा दिनुहुन्छ? कुनै दिन फेरि पनि घटना घट्न सक्छ मित्रहरू। तपाईहरुले कानुनी रूपमा कारवाही गर्न सक्नुहुन्न भने अब धराने जनतालाई अब फेरि ती व्यक्तिलाई पनि कारवाही गर्छ मित्रहरू। म खुलमखुला चुनौती दिन चाहन्छु। आज हाम्रो जो थुनुवा 9 जना छन्, 7 जना महिला दिदीबहिनीहरू र 2 जना हाम्रो के अरे पुरुष साथीहरू हुनुहुन्छ। उहाँहरूको आफन्तहरू भेट्दै आउनुहुन्छ अनि उहाँहरूले कुरा ल्याउनुहुन्छ, हामी तपाईँहरूको मान्छे छोड्छौँ तर तपाईँहरूको आन्दोलन के अरे फिर्ता गर्नु पर्यो भन्ने कुराहरू ल्याउनुहुन्छ। हामी आन्दोलन, यो धरना कार्यक्रम हामीले रहरले गरेको होइन मित्रहरू। यो कार्यक्रम गर्न एउटा औचित्य, एउटा उद्देश्य छ। तपाईँहरूले किन चाहिँ बिना कारण एउटा अन्यायको लागि लड्नेहरूले तपाईँले थुन्नुभयो? त्यति सजिलै हामी यो आन्दोलन फिर्ता लिँदैनौँ, सिडिओ साहबले भन्न चाहन्छु। तपाईँले बिना शर्त हाम्रो मान्छेहरू अहिले 5 मिनटभित्र रिहाई गर्नुहोस्, हाम्रो आन्दोलन फिर्ता हुन्छ। यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हाम्रो आन्दोलन फिर्ता हुन्छ। अनि जुन पुलिस प्रशासनमाथि आरोप आएको छ, लागु पदार्थ औषधिहरू चाहिँ खुलम खुला पुलिस प्रशासनले सादा पोसाकमा बेचबिखन गर्दै आएको छ भन्ने आएको छ, त्यो छानबिन गर्नुहोस्, हाम्रो यो धरना कार्यक्रम फिर्ता हुन्छ। संलग्नलाई कारवाही गर्नुहोस्, हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ। कि त सिडिओ साहबले लिखित रूपमा म भोलि छोड्छु या 24 घन्टाभित्र छोड्छु भनेर तपाईँले चाहिँ हामीले प्रतिबद्धता दिनुहोस्, हामी यो कार्यक्रमलाई के अरे फिर्ता गरौँला या स्थगन गरौँला। तर तपाईँले चाहिँ खालि यहाँ चाहिँ के अरे एउटा के अरे कुरा गरेर पठाउने अनि हाम्रो मान्छेले थुनिराख्ने अनि हामी चाहिँ आन्दोलन फिर्ता गर्छौँ त, त्यो हुँदैन मित्रहरू। मैले कि अस्ति नै यही प्राङ्गणमा भएर भनेको छु, तपाईँको अधिकार क्षेत्र भनेको 24-25 दिन राख्ने हो। 24-25 दिन राख्नुहोस्, हामी 25 दिनै यहाँ धरना कार्यक्रम गर्छौँ। होइन एक वर्ष थुन्नुहुन्छ भने 365 दिनसम्म पनि हामी धरना कार्यक्रम गर्छौँ भनेर आएको हो। हाम्रो आन्दोलनलाई न पानीले छेक्यो आज, न हिजोको घामले छेक्यो। हिजो जस्तो गर्मी, हिजो जस्तो टनाटन घाममा पनि हाम्रो आन्दोलन चलिरहेको थियो। आज पानी परिरहँदाखेरि पनि हाम्रो जनमानसहरू बढिरहेको छ। हामी आइरहेका छौँ, हाम्रो कार्यक्रमलाई फिर्ता हुने पक्षमा छ। अझ यो कार्यक्रमलाई हाम्रो मान्छेहरूलाई यत्तिकै राख्ने हो भने अब यो भानु चोकको धरना कार्यक्रम यहाँ होइन, सिडिओ कार्यालयमा हुनेछ मित्रहरू। यदि यो 2-3 दिनभित्र हाम्रो कार्यकर्ता र हाम्रो साथीभाइलाई निकाल्ने काम गर्नु भएन भने अब भानु चोकमा होइन, सिडिओ कार्यालयमा हाम्रो धरना कार्यक्रम हुन्छ। के हामीले बन्दुक हान्नुहुन्छ? त्यो बन्दुक हाम्रो रगत, हाम्रो पसिनाले किनेको बन्दुक हो। मैले ठाडो चुनौती दिँदै आएको छु, तपाईँ सक्नुहुन्न भने राजीनामा दिएर जानुहोस्। हामीले तिरेको करले तपाईँ हाम्रो देश विदेशमा हाम्रो छोराछोरीले कमाएर पठाएको रेमिटेन्सको जारी खाएर तपाईँले यहाँ सुरक्षा दिनुहुन्न भने तपाईँले त्यो कुर्सी छोडेर जानुहोस्। होइन भने अन्यायका लागि लड्नेले यसरी दुःख दिन पाइँदैन मित्रहरू। हामीले बोल्ने अधिकार छैन भने नबोलौँला, हामी मुखमा टेप टाँसेर हामी तपाईँको अगाडि धरना दिन आउन तयार छौँ।
त्यसले गर्दाखेरि धराने जनताहरू सचेत छन्। हामी धेरै धैर्यताका साथ यो आन्दोलन गरिरहेका छौँ। हाम्रो यो मनहरू, हाम्रो मुटुहरू, हाम्रो दिमागहरू, हामीले फेरि हाम्रो सोचहरू, हाम्रो आन्दोलनको यो जुन के अरे शान्तिपूर्ण आन्दोलनलाई फेरि पनि क्रान्ति अझ सशक्त रूपमा लानु पर्यो भने, हाम्रो फेरि पनि आन्दोलनको विस्फोटहरू आउन थाल्यो भने तपाईँको कुर्सी 24 घन्टाभित्र हल्लाउने खालको आन्दोलन पनि हामी गर्न सक्छौँ मित्रहरू। चुनाव आउँछ जान्छ, सरकार फेरबदल हुन सक्छ। हामी तपाईँहरूको नाम एक एक गरेर टिपेर राख्नेछौँ मित्रहरू। जहिले सरकार, अहिले जसको नेतृत्वमा सरकार छ, यही सरकार जहिले हुँदैन मित्रहरू। जसको नेतृत्व छ त्यसको सधैँ नेतृत्व रहन सक्दैन। त्यो नेतृत्व गर्ने ठाउँमा भोलि जेन्टा लाउती नै पुग्न सक्छ मित्रहरू। भोलि धराने जनताहरू पनि पुग्न सक्छन् त्यो कुर्सीमा। त्यो दिन तपाईँहरूको हिसाब किताब निकाल्नेछौँ। म चुनौतीका साथ भन्न चाहन्छु, होइन भने मिलेर काम गर्छौँ भन्दै आएका छौँ, समन्वय गरिरहेका छौँ। प्रधानमन्त्री कुर्सी एउटा व्यक्तिको होइन, त्यो नेपाली जनताहरूले बनाउने कुर्सी हो। चुनाव त धेरै आए गए, फेरि 84 पनि आउँदैछ। 84मा तपाईँहरूको हिसाब किताब हामी निकाल्न तयार छौँ मित्रहरू। जुन कुर्सीमाथि धराने जनता पुग्यो भने त्यो दिन तपाईँहरूको नाम चाहिँ कोट गरेर हामीले राखेका छौँ। होला, आज तपाईँले पक्राउ पुर्जीको कसको नाममा दिइराख्नु भएको छ, सायद जेन्टल लाउतीको नाममा पनि तपाईँले लेख्न सक्नुहुन्छ। म हिरासत बस्न तयार छु। अन्यायको लागि बोल्दाखेरि तपाईँहरूले हामीले थुन्नुहुन्छ भने कति दिन थुन्नुहुन्छ? हामीले कसै मान्छे मारेका छैनौँ, कसैले बलात्कार गरेका छैनौँ, कसैको पैसा चोरी गरेका छैनौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ। आज ती भ्रष्टाचारीहरूको विरोध गरिरहँदाखेरि आज खुलम खुला लागु औषध बेचबिखन भइरहन्छ, त्यसलाई छानबिन गर भनिरहँदाखेरि आज 20वटा वार्डका के अरे प्रतिनिधिहरूलाई चाहिँ छानबिन गर भन्दाखेरि तपाईँले हाम्रो आवाजले बुलन्द गर्न चाहनुहुन्छ भने, खोज्नुहुन्छ भने, हामी माथि नै थुन्ने प्रयास गर्नुहुन्छ भने त्यसको हिसाब किताब मैले अघि भनिसकेको 84मा हुनेछ मित्रहरू। त्यसले गर्दाखेरि जसरी तपाईँहरूले हाम्रो नाम लिस्ट उतार्नु भएको छ नि, त्यसरी नै तपाईँहरूको नाम लिस्ट पनि हामीले राम्रोसँग उतारेका छौँ मित्रहरू। त्यसको हिसाब किताब अहिले नहोला 24 घन्टा, तर समय आउँछ सबैको मित्रहरू। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, हाम्रो 9 जना साथीहरूलाई बिना कारण यसरी थुनेर राख्ने काम नगर्नुहोस्। हामीले समन्वय गरिरहेका छौँ। समन्वय गरेर पनि तपाईँहरूले हार्दिकताका साथ अनुरोध गरिरहँदाखेरि तपाईँहरूले नसुन्ने हो भने, के तपाईँहरू नसुन्ने हो भने हामीले साँच्चै सुन्ने खालको आन्दोलन नै गर्नुपर्ने हो त? तपाईँहरूले बाध्य बनाउने हो हामीलाई? हामीले शान्तिपूर्ण आन्दोलन नै भएन, के चक्काजामै गर्नुपर्ने हो? आम हडतालै गर्नुपर्ने हो? सिडिओ कार्यालयमा आएर अनिश्चितकालीन धरना दिनुपर्ने हो? त्यसले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, यो शान्तिपूर्ण आन्दोलनबाट हाम्रो माग पुरा गर्नुहोस्। हाम्रो 9 जना हाम्रो साथीभाइहरूलाई बिना शर्त रिहा गर्नुहोस् भन्ने कुराहरू राख्दै मैले अघि भनिसकेको छु। अब यो 1-2 दिनभित्र पनि हाम्रो मान्छे निस्केनन् भने यो हाम्रो आन्दोलन सिडिओ कार्यालय अगाडि हुनेछ मित्रहरू। त्यो बेला आज देश विदेशका साथीहरूले यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। हामी एक्लै छैनौँ, आज देश विदेशका साथीहरूको खुन उम्लिरहेको छ। हामी पनि त्यो आन्दोलनमा जोडिन तयार छौँ, हामी आउँछौँ भनेर उहाँले भनिरहनु भएको छ। तर पनि हामी संयमताका साथ यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरि हामी एक्लै छैनौँ, हामीले नहेप्नु होला, हेप्ने काम नगर्नु होला। हामी एक व्यक्ति मात्र बोलिरहेका छैनौँ, सारा नेपाली जनता बोलिरहेका छौँ। यो हाम्रो बोली सिङ्गो धराने जनताको बोली हो, सिङ्गो नेपाली जनताको बोली हो। आज सुनिरहेको छ। हामी भ्रष्टाचारको अन्त्य गर्नको लागि जस्तो खालको हामी ध्यान दिन पनि तयार छौँ मित्रहरू। यो देशले बनाउनको लागि अब।